अब यहाँ कतिले भनिदिनु होला, ए उसले पनि गोरु काट्नुपर्छ भन्ने कुरामा चाहिँ नि मत जाहेर गर्यो भन्ने अर्थ पनि लगाउनुहुन्छ होला, तर त्यो होइन। मैले भन्न खोजेको त के हो त भन्दाखेरिमा हाम्रो विवाद चाहिँ कहाँनिर हो मुख्यतया होइन कि संस्कार यो तपाईँले संविधानले दिएको नीति नियम, संविधानले दिएको अधिकार प्रत्यार्जन गर्न नपाउने हो त नागरिकहरूले, होइन भने कि चाहिँ तपाईँको संविधानै संशोधन गरेर आउनु पऱ्यो। त्यसो हुँदाखेरि हामीले बहस गर्नुपर्ने छ, साँच्चै एउटा बहसको चरणमा बहस गरौँ क्या, एउटा नितान्त एउटा मेयर साहबलाई एउटा आक्षेप लगाउने, मेयर साहबलाई एउटा हिरो छाप्ने प्रयासहरू मात्रै भइरहेको देखिन्छ। र अर्को कुरा धर्म भनेको कुरा मेरो विचारमा धर्म भनेको कुरा धर्मको कुनै सीमा पनि हुँदैन, अथवा फलानु टिमले चाहिँ फलानु टिमलाई आक्रमण गर्नुपर्छ भन्ने मान्यता राख्छ। त्यो गडको म्यासेज बोकेर आउनेहरूले, भगवान्को सन्देश दिनेहरूले, प्रवचन दिनेहरूले त्यस्तो म्यासेज दिन सुहाउँछ होला। त्यसो हुँदाखेरि अब म फेरि यसो भन्दै गर्दा पनि फेरि साथीहरूले के तर्क गर्नु हुँदैछ भने हामीले धार्मिक हिसाबले बहस गरेका होइनौँ, धार्मिक हिसाबले हामीले तर्क गरेका होइनौँ। गाई गोरु भनेको त यो राष्ट्रको चाहिँ स्वाभिमान हो, राष्ट्रको चाहिँ तपाईँको के हो त भन्दाखेरि राष्ट्रिय पहिचान हो, राष्ट्रिय चाहिँ चिजहरू हो, राष्ट्रिय जनावरहरू हो। त्यसो हुँदा म एक हिसाबले साधारण भनौँ न है, योभन्दा ठुला ठुला राष्ट्र नै बेच्न लागेका त्यस्ता ठुलो ठुलो राष्ट्रघाती अभियानहरू यो देशबाट भएको छ त।
हो।
यो देशका
अहिले भर्खरै पनि एमसिसी पनि भएको छ,
एमसिसी पास गरेर अहिले एमसिसीलाई कार्यान्वयन गर्ने तहमा अगाडि बढिरहेको छ त।
लागु भइसकेको छ। हो।
तपाईँको चाहिँ होइन तपाईँ सिमानाहरू बेचेको अवस्था छ त। खोइ त त्यो बेलामा धर्मगुरुहरूले त्यतिखेर आवाज उठाएको, खोइ त धर्मगुरुहरूले एक सेकेन्डभित्र अथवा 2 मिनटभित्र चाहिँ तपाईँको त्यो सिंहदरबारमा बसेका ती राक्षसहरू, मानव रूप राक्षसहरू हामी सिधै दिन्छौँ भनेर खोइ आवाज उठाएको त्यतिखेर। त्यसो हुँदाखेरिमा यो उहाँहरूले जुन प्रकारले भन्नुहुन्छ नि, यो हाम्रो धार्मिक द्वन्द्व ल्याउनु खोजेको होइन हामीले।
महानुभाव, यति बेला हामीसँग हुनुहुन्छ भिम दाई र पछिल्लो समय उहाँ चाहिँ यो मेयर साहबको श्रम अभियानमा निरन्तर रूपमा आउने गर्नुहुन्छ र हरेक शनिबार त विशेष गरी उहाँले छुटाउनै हुन्न। हरेक मेयर साहबको अभियानमा चाहिँ उहाँको सहभागिता देखिने गर्छ र आज पनि उहाँ आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। दाई स्वागत छ।
हस्, thank you.
एकचोटि तपाईँको पुरा नाम भनिदिनुहोस् न।
मेरो पुरा नाम भिमकुमार राई हो, सर्ट फर्ममा भिम राई भनेर पनि चिनिन्छ।
हजुर, हो। तपाईँ विशेष गरी सिन्धुलीको हुनुहुन्छ, अहिले चाहिँ तपाईँ इटहरी बसोबास गर्दै हुनुहुन्छ होइन?
हजुर, सिन्धुलीबाट हो, इटहरीमा जबको सिलसिलामा बस्छु। र हजुरले सुरुवातमै भने चाहिँ हरेक सोमबार नियमित रूपमा आउने गर्छु, साप्ताहिक रूपमा।
हो। तपाईँ पछिल्लो समय एकदमै एक्टिभ भएर लाग्नुभएको श्रमदाता मध्ये एक पनि हुनुहुन्छ होइन? हरेक शनिबार चाहिँ तपाईँ छुटाउनुहुन्न। अलिकति यो मेयर साहबको अभियानको बारेमा अलिकति तपाईँलाई लागेका कुराहरू बताइदिनुहोस् न सुरुमा।
साधारणतया हामीले प्रष्ट भाषामा अथवा साधारण भाषामा बुझ्न सक्ने एउटा प्रष्ट कुरा के हो भन्दाखेरि तपाईँको हामी सबैको इन्टेन्सन, जसले अलिकति सामाजिक हिसाबले, सामाजिकत्व हिसाबले अलिकति कन्सर्न छौँ, हामी सबैको इन्टेन्सन के हो भन्दा यो राष्ट्र विकास हुनुपर्छ भन्ने हो है।
हो हो
यो राष्ट्र विकास हुनको लागि दुईवटा सोर्स छ, एउटा भनेको राष्ट्रबाट आउने बजेट होइन, सरकारी बजेट, अनि अर्को भनेको त्यही राष्ट्रकै बजेट भनेर आउने विदेशी लोन होइन। यो दुईवटा स्रोतबाट राष्ट्रको विकास हुन्छ। अहिलेसम्म हाम्रो जति पनि भयो, जति भइरहेछन्, यो सबै राष्ट्रको स्रोत भएको छ। अब त्यसको विकल्प कि हामीलाई अहिले जे जति भइरहेछ यति नै इनफ हो त, कि यतिले हामीलाई पुग्छ त, हामीलाई यति जे भइरहेछ यति नै हाम्रो पर्याप्त हो त भन्ने सवाल छ।
हो
यदि यति नै पर्याप्त होइन भने अब त्यसको अप्सन गर्ने के त भन्दाखेरि अब बजेट बढाउने होला अथवा चाहिँ तपाईँको विदेशी लोन बढाउने होला।
हो। आर्थिक
बजेट बढाउनु भनेको के हो भन्दाखेरि फेरि जनताको ढाँड सेकिने गरी फेरि करको रेट हो, या त विदेशी ऋण थप्नु हो।
टाउकोमा ऋण थप्नु हो। हो
अब फेरि ती सबै कुराहरूलाई पनि नगरिकन, ती सबै कुराहरूलाई यथास्थितिमा राखेर भरसक ती कुराहरूलाई घटाएर हामीले विकास कसरी गर्ने त भन्दाखेरि त्यसको विकल्प भनेको श्रमदान नै हो है। त्यसो हुँदाखेरि मैले यहाँ आउने हाम्रो विशेष गरी धरान उपमहानगरपालिकाको प्रमुखज्यूले सुरुवात गर्नुभएको यो अभियानलाई चाहिँ मैले आजसम्म हुँदै गरेको सरकारी बजेटले भएका विकासहरू जुन पर्याप्त थिएनन्, ती पर्याप्त नभएको विकल्पमा गरिएको अभियान हो यो श्रम अभियान भनेर म बुझ्दछु। त्यसो कारणले गर्दाखेरि मलाई यो घत पनि पर्छ र म जोडिने प्रयास गर्छु र म चाहन्छु यो हरेक ठाउँमा होस्। र कतिपय साथीहरूले मलाई, म आज तपाईँसँग यो कुरा गर्दै गर्दा म भन्छु, तिमी कुनै अर्को ठाउँको हो तर तिमी कुनै अर्को ठाउँमा गएर गरिरहेछौ, कुनै ठाउँमा चाहिँ तिमीले एउटा उत्प्रेरणा जगाइरहेछौ भन्नुभएको छ।
हो
त्यसो होइन, एटलिस्ट यो नेपाल मातृभूमि त हामी सबैको जहाँसुकै 14 अञ्चल 75 जिल्ला पहिले भनिन्थ्यो, आज आएर चाहिँ तपाईँको 77 जिल्ला 7वटा प्रदेश भने चाहिँ हामी जहाँसुकै हौँ, जुनसुकै ठाउँमा हाम्रो पसिना बगाए पनि एटलिस्ट हामी नेपाल मातृभूमिभित्रै बगाएका छौँ नि त।
हो हो।
र अर्को कुरा, जहाँसम्म उहाँहरूको एउटा इन्टेन्सन छ कि भीमले आफ्नै ठाउँमा पनि गरिदिएको भए हुन्थ्यो नि भन्ने कुरा, ठिक छ, त्यो पनि समय आयो भने गरौँला नि त। तर हामीले कुनै पनि
त्यहाँको जनप्रतिनिधिले बोलाउनु भयो भने पक्कै तपाईँ पनि त्यहाँ पुग्नुहुन्छ।
जरुर जरुर त्यहाँ पनि पुग्छु। र अर्को कुरा कतिले भन्नुहुन्छ, गैर सरकारी तवरले त्यहाँको सरकारी जनप्रतिनिधिहरूले, सरकारी प्रतिनिधिहरूले उत्थान नगर्नु भए पनि तपाईँ हामीले गर्न सकिन्छ भन्ने कतिपय साथीहरूको मनसाय पनि म देख्छु।
हो हो
म उहाँ साथीहरूलाई पनि भन्छु, ठिक छ, तपाईँले राख्नुभएको मनसाय सही छ र त हुन पनि पर्छ, तर के हो त भन्दाखेरिमा एउटा इङ्ग्लिसमा भनिन्छ नि, तपाईँको अर्निङ बिफोर लर्निङ भन्नु खोजेको मतलब हामीले केही कुरा गर्नुभन्दा अगाडि केही कुरा सिक्न जरुरी छ होइन।
हो
म यहाँ आज आउँदैछु भनेदेखि एक हिसाबले मेरो एउटा श्रमदान पनि भइरहेको हुन्छ, श्रमको दान भइरहेको हुन्छ।
हो
अर्कोतर्फ म आफूले एउटा स्वार्थ लिइरहेको, लुटिरहेको छु क्या।
हो,
के हो त भन्दाखेरिमा यो श्रमदान चलाउँदै गर्दा यो श्रमदानमा हामीले खेप्नुपर्ने चुनौतीहरू के के हुन सक्दा रहेछन्, हामीले यो श्रमदानलाई एउटा सफल तरिकाले सञ्चालन गर्नलाई के के कुराहरूमा हामीले ध्यान दिनुपर्दछ आदि ती कुराहरू मैले सिक्दै पनि छु नि त।
के के हुन्छ? हो
त्यसो हुँदाखेरि ती तमाम अपेक्षा राख्नुहुने साथीहरू जसहरूले आफ्नै ठाउँमा गरिदिए हुन्थ्यो भन्नुभएको छ, उहाँहरूलाई म आजको दिनमा यही भन्छु कि हामीले केही चिज गर्नुभन्दा अगाडि केही चिज हामीले सिक्न जरुरी छ र अहिले हामी सिक्ने फेजमा छौँ र तपाईँहरू पनि सिक्दै गर्नुहोस्। भर्सक तपाईँहरू पनि आउनुहोस् एकचोटि यहाँनिर हेर्नुहोस्। अनि फेरि यस्तै खालि देखेकै भरमा क्या, ए मेयरले एकचोटि स्ट्याटस लेखिदिएको भरमा गुटुङ गुटुङ हजारौँ श्रमदानहरू आउँछ भनेर यहाँ सजिलो बुझाएको छ क्या। तर यो चिजमा कति चुनौतीहरू पनि हुनसक्छ नि त।
हो।
त्यो कुराहरू हामीले चाहिँ सूक्ष्म तरिकाले अध्ययन गरेको हुनुपर्छ। त्यसो हुँदाखेरि एकचोटि तपाईँहरू पनि आउनुहोस्, यहाँनिर हेर्नुहोस् यथार्थ के हो र यथार्थ धराधर के छ, यसलाई हामीले कसरी व्यावहारिक त भोलि हामीले दिगो तरिकाले लागू गर्न सक्छौँ, त्यो कुराहरूको स्टडी गरेर मात्रै अगाडि बढ्दा राम्रो हुन्छ होला भन्ने म साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
पछिल्लो समय तपाईँले धरानको विषयमा होइन, तपाईँहरूको स्ट्याटसहरू पनि हेर्ने गर्छौँ हामी होइन, लेखिरहनुहुन्छ कि धरानको विवादित विषयहरूको बारेमा पनि लेखिरहनु भएको छ होइन। पछिल्लो समय चर्चकाण्डको विषयमा पनि तपाईँ बोल्नु भएको थियो, त्यसै गरी यो गोरु र गाईकाण्डको बारेमा पनि बोलिरहनु भएको थियो। पछिल्लो समय यो गोरु काण्डमा चाहिँ एकदमै विवादित चर्क्यो होइन, त्यस विषयमा पनि तपाईँको एउटा पोस्ट देखियो, त्यहाँ चाहिँ तपाईँले गाईको उद्धार गर्नुभएको थियो होइन, त्यो कसरी संयोग जुरो, तर त्यस विषयमा के भन्न चाहनुहुन्छ?
यो धरानको जुन विवादको विषय हामीले दुई तरिकाले यसलाई विश्लेषण गरौँ, दुई तरिकाले हेरौँ।
हजुर,
सबैभन्दा पहिलो चरणको कुरा चाहिँ के हो त भन्दाखेरि पहिलो कुरा चाहिँ यो कुनै पनि त्यस्तो ठुलो विवादास्पद विषय नै होइन है।
होइन, हो,
यो नितान्त रूपमा मेयर साहबलाई कसरी गिराउन सकिन्छ, मेयर साहबलाई कसरी चाहिँ एउटा उहाँलाई एउटा धमिलो हिलो होइन पानीले छेपेर उहाँलाई मैलो बनाउन सकिन्छ भन्ने एउटा इन्टेन्सन हो विरोधीहरूको है। अर्को कुरा ल ठिक छ, धार्मिक विषयमा तपाईँको चर्च मन्दिर जस्ता विषयमा यदि बहसै गर्ने हो भने पनि हामीले जुन तरिकाले भए त्यो होइन क्या। तपाईँले यहाँ बुझ्नु जरुरी के छ भन्दाखेरि चर्च र मन्दिर एकै ठाउँ बनेको के धरानमा मात्रै हो त अहिलेसम्म? हामीले अरू ठाउँको अरू भूगोलमा पनि गएर हेरौँ त। तपाईँको उदाहरणको लागि अस्ति हाम्रो यो एसटिभी खबरका पत्रकार हाम्रो शाह हुनु दिवाकर शाहले उहाँले एउटा कुरा उजागर गर्नुभएको थियो, जानकी मन्दिरको ठ्याक्कै नजिकै सामने आम्ने भएर तपाईँको मस्जिद पनि छ होइन।
दिवाकर,
त्यसै गरेर तपाईँको पश्चिमको एउटा के जिल्लामा तपाईँको एकदम वारपार होइन कि तपाईँ एउटै लाइनमा चाहिँ मन्दिर र चर्चहरू पनि रहेछन् होइन। यो हेर्दै हेर्दै जाँदाखेरि खोइ त यदि साँच्चै ती फरक फरक धर्म संस्कृतिका फरक फरक ती तपाईँको आस्थाका केन्द्र जसलाई मन्दिर, मस्जिद, चर्च, गुम्बा आदि इत्यादि भनिन्छ, तीहरू एकै ठाउँ हुनु चाहिँ विवादास्पद हुनु हो, त्यो एकै ठाउँ हुनु भनेको चाहिँ पाप हुनु हो, धर्म नष्ट हुनु हो भन्ने मान्यता यदि सही थियो भने त ती ठाउँहरूको विषयमा किन विवाद भएन होइन?
हो
ती ठाउँहरूको विषयमा अहिले पनि किन विवाद छैन? तर यहाँ धरानमै चाहिँ हुनुको कारण चाहिँ के हो त भन्दाखेरि अघि मैले सुरुवातमा भने चाहिँ मेयर साहबलाई कसरी विवादित बनाउनु सकिन्छ भन्ने एउटा उहाँहरूको इन्टेन्स हो। र अर्को कुरा ल ठिक छ, उहाँको इन्टेन्सन त्यो होइन रे, विवादितै विषय हुन्थ्यो भनेदेखि ती अघि मैले भने जस्तो तमाम ठाउँमा पनि त फरक फरक धर्मका फरक फरक आस्थाका केन्द्र जसलाई मन्दिर मस्जिद भन्ने जुन चिजहरू हुन्छन् त्यो एकै ठाउँ छ नि त, त्यो चिजहरूमा किन विवाद छैनन्?
हो
त्यसो हुँदाखेरि यो एउटा बस यसरी एउटा चाहिँ यो तहले जान सकिन्छ। अर्को तपाईँको जुन गोरु काटेर खाएको गाई काटेको विषयमा पनि जुन आएको छ, यसमा हामीले जहाँ चाहिँ बहस गर्नुपर्ने हो, जुन विषयमा जहाँनिर पोइन्टमा हामीले प्रहार गर्नुपर्ने त्यहाँनिर प्रहार भइरहेको छैन क्या।
हो
यो पनि फेरि पनि मैले अहिले दोहोऱ्याउँ, यो गाई काटेको विषय अथवा गोरु काटेको विषय पनि नितान्त कहाँ केन्द्रित छ भन्दाखेरि खालि मेयर साहबलाई नै प्रहार गर्नेमै इन्टेन्सन छ विरोधीहरूको। साँच्चै त्यसमा तार्किक हिसाबले बहस गर्ने हिसाबले बहस गर्ने हो भने त तपाईँको संविधानमा के भनेको छ भन्दाखेरि धार्मिक, सांस्कृतिक संस्कार आदि इत्यादि स्वतन्त्रता भनेको छ, यानि कि धर्मनिरपेक्षता भनेको छ है।
हो,
अर्कोतर्फ गएर गाई र गोरु काट्नु भनेको चाहिँ कानुनद्वारा दण्डनीय ठहरिनेछ भनेको छ। अब हामीले सरासरी यहाँ हेरौँ, एकातर्फ भनिएको छ धार्मिक स्वतन्त्रता, अर्कोतर्फ भनिएको छ अब धार्मिक संस्कार संस्कृति स्वतन्त्रता भनिएको। यहाँनिर एकछिनको लागि ए हजुर मेरो चाहिँ कुल पितृ अथवा मेरो पिता पुर्खादेखि गोरु गाई नै काटेर चढाउने सिस्टम रहेछ हरेक एकछिनको लागि है, त्यो यथार्थ हो होइन, एकछिन राखौँ। यदि मेरो संस्कार संस्कृतिमा पिता पुर्खादेखि नै गाई गोरु काटेर चढाउने यदि प्रथा रहेछ भने संविधानले भनेको झैँ मेरो संस्कार संस्कृति मैले फ्रिडम स्वतन्त्र तरिकाले मान्न पाउँछु भनिसके पछाडि मैले अब त्यो चिजहरू गर्न पाउने कि नपाउने संविधानले भने बमोजिम है। अनि अर्कोतर्फ अब फेरि अर्कोतर्फ गएर चाहिँ त्यही संविधानले फलानु फलानु चिजहरू चाहिँ काटिस् भनेदेखि त्यो कानुन त दण्डनीय हुनेछ भनेको छ।
त्यही संविधानले रोक्यो नि त फेरि।
अब हामीले बहस अब त्यहाँ गर्नुपर्ने हो क्या खास होइन। या त धार्मिक स्वतन्त्रता भनिनु हुँदैन थियो, संस्कार संस्कृति स्वतन्त्रता भनिनु हुँदैन थियो, या त तपाईँको फेरि गएर चाहिँ संस्कार संस्कृतिमा जे जे चिज प्रयोगहरू हुन्छ त्यो चिजहरूलाई फेरि कानुन त दण्डनीय हुनेछ भनेर भनिनु हुँदैन थियो।
हो
अब अर्को कुरा, तपाईँको यसरी पनि साथी यसरी कुरा गर्दा पनि तपाईँको साथीहरू फेरि अर्को कुरा के गर्छ भन्दाखेरिमा ए त्यो त वर्षानुवर्षदेखि दशकौँदेखि काटेर खाइरहेको थियो नि, त्यो देखाउनु पो हुँदैन थियो त, त्यो उसले मान्नु थियो, उसको पिता पुर्खाले चाहिँ चलिआएको थियो भने नदेखाइकन गर्नु पर्थ्यो नि। अरे क्या फेरि अर्को चाहिँ तर्क है।
हो
ल संविधानले भनेको छ स्वतन्त्रता होइन, तपाईँको धार्मिक संस्कार संस्कृति स्वतन्त्र भनेको छ। अब फेरि त्यसरी लुकी लुकी छिपाएर गर्नु पर्ने, फेरि स्वतन्त्र भनेको अर्थ के भयो है? एउटा कुरा त्यो हामी एउटा चाहिँ तपाईँको संविधान त कानुन त एउटा बहस गर्ने हो भने एउटा त्यो विषय छ। र अर्को कुरा तपाईँले आफ्नो संस्कार संस्कृति मान्दै गर्दा, आफ्नो रीतिरिवाज मान्दै गर्दा तपाईँले भिडियो फोटो बनाएर अहिलेको जुन आधुनिक सिस्टम छ तपाईँले सेलिब्रेसन गर्नुहुन्न, गर्नुहुन्छ नि त।
हो
उहाँले जसरी भन्नुहुन्छ भिडियो खिचेर हाल्नु हुँदैन थियो अरे, तपाईँको चाहिँ टिकटक बनाएर हाल्नु हुँदैन थियो अरे, अथवा फोटो खिचेर हाल्नु हुँदैन थियो। मैले फेरि यसो भन्दै गर्दा म तर एउटा कुरा दोहोऱ्याउँ, म यसो भन्दै गर्दा मैले गाई गोरु काट्नुपर्छ, खसी बोक्रा हाँसहरू काट्नुपर्छ होइन, तपाईँको चाहिँ नि परिवारलाई ढाल्नुपर्छ, मैले यो भन्न खोजेको होइन। तर बहस गर्दाको तर्क गर्दाको हकमा र कानुन त कुराहरू के छन् भन्ने कुराहरूको मैले उल्लेख गर्न खोजेको हो क्या। त्यसो हुँदाखेरि अब यहाँ कतिले भनिदिनु होला ए उसले पनि गोरु काट्नुपर्छ भन्ने कुरामा चाहिँ नि मत जाहेर गर्यो भन्ने अर्थ पनि लगाउनुहुन्छ होला, तर त्यो होइन। मैले भन्न खोजेको त के हो त भन्दाखेरिमा हाम्रो विवाद चाहिँ कहाँनिर हो मुख्यतया होइन, कि संस्कार यो तपाईँले संविधानले दिएको नीति नियम, संविधानले दिएको अधिकार प्रत्यार्जन गर्न नपाउने हो त नागरिकहरूले, होइन भने कि चाहिँ तपाईँको संविधानले संशोधन गरेर आउनु पर्यो। त्यसो हुँदाखेरि हामीले बहस गर्नुपर्ने छ, साँच्चै एउटा बहसको चरणमा बहस गरौँ क्या। एउटा नितान्त एउटा मेयर साहबलाई एउटा आक्षेप लगाउने, मेयर साहबलाई एउटा हिरो छ्याप्ने प्रयासहरू मात्रै भइरहेको देखिन्छ। र अर्को कुरा धर्म भनेको कुरा मेरो विचारमा धर्म भनेको कुरा धर्मको कुनै सीमा पनि हुँदैन।
हो
यो मेरो देश, यो तेरो देश, यो मेरो सम्प्रदाय, यो त्यो तेरो सम्प्रदाय हुन्छ भन्ने लाग्दैन। धर्म भनेको तपाईँको मैले बुझेसम्म, मेरो आफ्नो बौद्धिकताले भेटेसम्म, मेरो आफ्नो ब्रह्मले बुझेसम्म धर्म भनेको तपाईँको यो भौतिक दुनियाँभन्दा एउटा आध्यात्मिक दुनियाँमा मान्छेहरूलाई केन्द्रित गराउने विषय हो जस्तो लाग्छ, यानि कि ईश्वरसँग कनेक्टेड गराउने विषय हो जस्तो लाग्छ। ईश्वरसँग कनेक्टेड गराउने विषय यदि हो भनेदेखि ईश्वर भनेको भगवान्, यानि कि इङ्ग्लिसमा गड भन्छ, नेपालीमा विभिन्न नामहरूले उच्चारण गरिन्छ, विभिन्न त्यसका सिमिलर वर्डहरू प्रयोग गरिन्छ। यदि गड भनेको त्यस्तो चिज हो भनेदेखि तपाईँको चाहिँ नि मैले फलानु टिमलाई, फलानु एरियालाई, फलानु ठाउँलाई यति समयभित्र नष्ट गर्नुपर्छ अथवा फलानु टिमले चाहिँ फलानु टिमलाई आक्रमण गर्नुपर्छ भन्ने मान्यता राख्छ त्यो गडको म्यासेज बोकेर आउनेहरूले, भगवान्को सन्देश दिनेहरूले, प्रवचन दिनेहरूले त्यस्तो म्यासेज दिन सुहाउँछ होला। त्यसो हुँदाखेरि अब म फेरि यसो भन्दै गर्दा पनि फेरि साथीहरूले के तर्क गर्नु हुँदैछ भने हामीले धार्मिक हिसाबले बहस गरेका होइनौँ, धार्मिक हिसाबले हामीले तर्क गरेका होइनौँ। गाई गोरु भनेको त यो राष्ट्रको चाहिँ स्वाभिमान हो, राष्ट्रको चाहिँ तपाईँको के हो त भन्दाखेरि राष्ट्रिय पहिचान हो, राष्ट्रिय चाहिँ चिजहरू हो, राष्ट्रिय जनावरहरू हो। त्यसो हुँदाखेरि हाम्रो यो आवाज, हाम्रो यो अभियान भनेको कुनै पनि धार्मिक अभियान होइन। यो हाम्रो अभियान भनेको चाहिँ नितान्त राष्ट्रियताको विषयमा हो भने ल राष्ट्रियताको विषयमा यदि राष्ट्रघाती विषयहरूमा धार्मिक गुरुहरूले आवाज उठाउनुहुन्थ्यो भने योभन्दा अगाडि यो गाई गोरु काट्ने त साधारण, म एक हिसाबले साधारण भनौँ न है, योभन्दा ठुला ठुला राष्ट्र नै बेच्न लागेका त्यस्ता ठुलो ठुलो राष्ट्रघाती अभियानहरू यो देशबाट भएको छ त।
हो।
यो देशका
अहिले भर्खरै पनि एमसिसी पनि भएको छ,
एमसिसी पास गरेर अहिले एमसिसीलाई कार्यान्वयन गर्ने तहमा अगाडि बढिरहेको छ त।
लागु भइसकेको छ। हो।
तपाईँको चाहिँ होइन तपाईँ सिमानाहरू बेचेको अवस्था छ त। खोइ त त्यो बेलामा धर्मगुरुहरूले त्यतिखेर आवाज उठाएको, खोइ त धर्मगुरुहरूले 1 सेकेन्डभित्र अथवा 2 मिनटभित्र चाहिँ तपाईँको त्यो सिंहदरबारमा बसेका ती राक्षसहरू, मानव रूप राक्षसहरू हामी सिधाइदिन्छौँ भनेर खोइ आवाज उठाएको त्यतिखेर। त्यसो हुँदाखेरिमा यो उहाँहरूले जुन प्रकारले भन्नुहुन्छ नि यो हाम्रो धार्मिक द्वन्द्व ल्याउन खोजेको होइन, हामीले धार्मिक असहिष्णुता फैलाउन खोजेको होइन, यो चाहिँ हामीले एउटा राष्ट्रियताको लागि, राष्ट्रको निम्ति, राष्ट्रियता बचाउको निम्ति हामीले गरेको अभियानहरू जुन भन्नुहुन्छ नि त्यो उहाँहरूले जुन उत्थान गर्नुभएको धार्मिक द्वन्द्वलाई छोप्ने एउटा लेपन मात्रै हो। त्यसो हुँदाखेरिमा अहिले गुरु भनाउँदाहरूले नै एउटा धार्मिक द्वन्द्वहरू मच्याउने प्रयास गर्नुभएको पनि म देख्छु। ल ठिक छ, संस्कार संस्कृतिको हकमा संस्कार संस्कृति एकले अर्कालाई असर पार्नु हुँदैन भन्ने कुराको हकमा गर्ने बहस भनेको के 2 मिनटभित्र कसैलाई सिधाइदिन्छु अथवा फलानु फलानु सम्प्रदायलाई चाहिँ नि हामीले लखेट्नुपर्छ, सिध्याउनुपर्छ, उनीहरूलाई चाहिँ हामीले खेदाउनुपर्छ भन्ने नै हो त संस्कार संस्कृतिको विवादलाई समाधान गर्ने बहस। त्यसो हुँदाखेरि यो जुन तपाईँले भन्नुभयो गोरु काण्ड, तपाईँको चर्च र मन्दिरको काण्ड जुन भनिरहनु भएको छ, यो एक नम्बरमा मैले अघि भने जस्तै सिधासिधी मेयर साम्पाङलाई कसरी हिलो छ्याप्न सकिन्छ भन्ने कुरासँग उद्धत छ। अर्को भनेको चाहिँ तपाईँको जहाँ बहस गर्नुपर्ने, जहाँनिर कुरा गर्नुपर्ने त्यहाँभन्दा तपाईँको निकै पर गएर क्या, सन्दर्भभन्दा निकै पर गएर बहस गरिएको छ। त्यसो हुँदाखेरि यो नितान्त तपाईँको यो षड्यन्त्रात्मक सुनियोजित हिसाबले ल्याएका काण्डहरू हुन्, यो फन्डाहरू हुन्। त्यसो हुँदा आम नागरिकले, म भन्न चाहन्छु, आम नागरिकले अब बुझ्नुपर्छ क्या है। अब पनि हामीले अर्काले भनेको भरमा, अर्काले लगाएको लहै लहैको भरमा, ए हो भन्दाखेरि अँ हो हो भनेको भरमा जाने होइन क्या। वास्तविकता यथार्थ त के हो त? के साँच्चै नै हर्क साम्पाङले गोरु काट्न लागेका हुन् त? के साँच्चै नै हर्क साम्पाङले चर्च बनाउन लागेका हुन् त? के साँच्चै नै हर्क साम्पाङले चाहिँ आफ्नो धर्मभन्दा बाहेकका धर्महरूलाई उहाँ पनि त एउटा राई हो, राई भइसकेपछि उहाँको एउटा धर्म होला, प्रकृति पूजक होला, किराँत धर्म मान्नुहुन्छ होला एकछिनको लागि है। हुन त राई हुनु बित्तिकै किराँतै धर्म मानेको हुनुपर्छ, लिम्बू हुनु बित्तिकै किराँतै धर्म मानेको यो पनि होइन, धार्मिक स्वतन्त्रताको कुरा होइन। उहाँ एकछिनको आफ्नो धार्मिक स्वतन्त्रताको हिसाबले मान्न पाउनुहुन्छ, एकछिनको लागि मान्नुहोस् उहाँले आफ्नो धर्म किराँत मान्नुहुन्छ अरे एकछिनको लागि। के उहाँले किराँत धर्म बाहेक अरूहरूलाई के सिध्याउनुपर्छ, अरूहरूलाई लखाउनुपर्छ भन्नु भएकै हो त? जुन दुनियाँमा जुन प्रकारको भ्रम छर्ने प्रयास भइरहेको छ, त्यसो हुँदा आम नागरिकहरूले यथार्थता के हो, यो दुनियाँमा राम्रो गर्न खोज्नेहरूलाई खुट्टा तानिने पद्धति छ, त्यो कुरा हामीले बुझ्नु पर्यो भन्न चाहन्छु है।
तपाईँको नजरमा चाहिँ देशमा एउटा देशभक्ति अनि स्वच्छविका नेता चाहिँ कसलाई मान्नुहुन्छ र अहिलेसम्म देख्नु भएको छ कि छैन तपाईँ?
यस्तो छ, अब यो अलिकति तपाईँको प्रश्नको जवाब मैले दिएँ भने केही विवादास्पद पनि होला होइन। तपाईँको पार्टीगत हिसाबले भन्दा पनि तपाईँको पार्टीभित्र जस्तै अब अहिलेको सरकारको नेतृत्व गरिरहेको माओवादी पार्टी होइन, त्यसै गरी त्यसमा केही पार्टिसिपेटको रूपमा काङ्ग्रेस पनि होला होइन, अनि सरकारको विपक्षमा रहेका एमाले लगायतका अन्य पार्टीहरू। अब ती हरेक पार्टीहरूमा केही केही राम्रा नेताहरू पनि छन्, सबै नेताहरूमा होइन, सबै पार्टीहरूमा। त्यसो हुँदाखेरि अब मैले राजनीतिक हिसाबले फलानु पार्टी भन्ने त त्यस्तो छैन। त अहिले पछिल्लोपल्ट आएका केही नयाँ पार्टीहरूले केही राम्रो गर्छन् कि भन्ने सङ्केतहरू छ यद्यपि है। र तपाईँको हरेक पार्टीमा केही राम्रा पात्रहरू छन्।
जस्तो यहाँले भनिरहँदाखेरि नेपालको संविधानमा कोलिसन गभर्मेन्ट होइन, पार्लियामेन्ट सिस्टममा चाहिँ के छ भने हरुवा पार्टीलाई पनि समावेश गरेर उसको होइन पार्टीको एउटा अस्तित्वलाई कायम राख्नको लागि त्यो एउटा नीति जस्तो बनाएको छ होइन।
छ।
जो चाहिँ नयाँ उद्देश्य बोकेर नयाँ एजेन्डा बोकेका पार्टीहरू पनि यिनै तिनै दल मेजर दलहरूसँगै सेरोफेरोमा चाहिँ घुमिरहेका हुन्छन्। सम्भावना देख्नुहुन्छ नयाँ पार्टीले केही गर्छ भनेर?
होइन, यस्तो हुन्छ, तपाईँ हामीले अब सम्भावनै नदेखेर अथवा तपाईँको हरेक कुरामा निराशावाद मात्रै तपाईँ हामीले बोक्नु हुँदैन, तपाईँ हामी जस्तो एउटा यङ जेनेरेसनले होइन। र अर्को कुरा मैले तपाईँले एउटा कुरामा के क्लियर गराउन चाहन्छु भने यो राजनीतिक विषयमा चाहिँ तपाईँको राजनीतिक एजेन्डा अथवा राजनीतिक पार्टीको कुनै पनि सिद्धान्त गलत छैन क्या। सबैभन्दा मुख्य कुरा हामीले बुझ्नुपर्ने कुरा त्यो हो है।
तर जनतालेमा आम भ्रम रहेको छ, पार्टीले केही पनि गर्दैन, यतिसम्म यत्रो वर्ष हामीले हेऱ्यौँ, पार्टीले गर्ने भए गरिहाल्थ्यो नि, हर्क साम्पाङ जस्तो मान्छे स्वतन्त्र व्यक्तिले पनि त गर्न सक्छ भन्ने धारणा आइसकेको छ। के छ यसबारे?
हजुर, हो, यहाँनिर एउटा अब तपाईँले ठिक्क मैले पनि यही कुरा गर्न लागिरहेको थिएँ। तपाईँले जुन पार्लियामेन्ट सिस्टम र अब चाहिँ यो इन्डिपेन्डेन्ट सिस्टमको जुन कुरा छ, अहिले हाम्रो देशमा हाम्रो संविधानले तय गरेको अथवा संविधानमा उल्लेख भएको नीति नियम सिस्टम अनुसार यो देशमा संसदीय व्यवस्था छ होइन, संविधानले गरेको व्यवस्था अनुसार। अब हाम्रो पहिलो कुरा हामी के क्लियर हुनु पऱ्यो, तपाईँलाई म पहिलो कुरा के कुरा क्लियर गराउन चाहन्छु भने कुनै पनि राजनीतिक पार्टीको नामको कारणले भन्दा पनि तपाईँको त्यो पार्टीभित्र भएका पात्रहरूको कारणले गर्दा पार्टी त्यो नागरिकले तपाईँको चाहिँ नि विकासको अनुभूति गर्ने हो कि नगर्ने हो भन्ने कुरामा भर पर्छ होइन। मैले फलानु पार्टी नै भनेर भन्दिनँ, अघि सुरुमै भने। त्यसो हुँदाखेरि अब जुन जहाँसम्म तपाईँको यो पार्लियामेन्ट सिस्टम संसदीय व्यवस्थाको कुरा जहाँसम्म छ, हो वास्तवमा अहिले हाम्रो संविधानले व्यवस्था गरेअनुसार हाम्रो नेपालमा संसदीय व्यवस्था छ। अब संसदीय व्यवस्थामा के छ भन्नु होला भनेदेखि संसदमा प्रतिनिधित्व गर्ने पार्टीहरूमध्येको कसको बहुमत छ होइन, र उसले तपाईँको समानुपातिकमा कति भोट ल्याएको छ होइन, आदि इत्यादिको क्यालकुलेसनको आधारमा त्यहाँ तपाईँको सरकार गठन हुन्छ, त्यहाँ चाहिँ सदस्यहरू पार्लियामेन्टमा सदस्यहरू मनोनित हुन्छ होइन, र त्यही सदस्यहरूको चाहिँ नि बाहुल्यताको आधारमा बहुमतको आधारमा सरकार गठन हुन्छ।
सरकार गठन हुन्छ।
अब यसमा तपाईँले भने जस्तो तपाईँको संसदीय व्यवस्था आफैमा एक हिसाबले गलत छ तपाईँले भन्नुभयो जस्तै होइन, तर अब त्यसको लागि अब आम नागरिकमा एउटा चेतना यदि उठ्न सक्यो भने पहिलो कुरो यहाँ हाम्रो नागरिकमा स्कुलिङ छैन क्या होइन। संसदीय व्यवस्था भनेको के हो, तपाईँको डाइरेक्ट इलेक्टेड तपाईँको चाहिँ नि कार्यकारी भनेको के हो भन्ने कुराहरू अलिकति हाम्रो जनतामा पनि स्कुलिङ छैन। त्यसो हुँदाखेरि अहिले फिलहाल जनतामा नागरिकमा यो चेतना जगाउने क्रम यथावत राख्दै निरन्तर राख्दै अहिले भएको जुन संसदीय व्यवस्थाद्वारा नै पनि हामीले राम्रै नगर्न सक्ने भन्ने चाहिँ होइन है। अहिलेका राजनीतिक दलमा भएका चाहे जुनसुकै पार्टीको बहुमत होस् अथवा सबै एउटा मिलेर सरकार बनाउनु पर्ने स्थितिको जुनसुकै कन्डिसनको होस्, यदि त्यो पार्टीभित्र रहेका पात्रहरू इमान्दार होइन, भ्रष्टाचारको शून्य सहनशीलताको जुन नारा छ त्यसमा इमान्दार हुन्थे भनेदेखि तपाईँको पक्कै पनि यो व्यवस्था नै आफैमा दोषी चाहिँ होइन है।
जस्तो यहाँले भनिहाल्नुभयो है इमान्दारिताको कुरा, जहाँ चाहिँ पार्टी आफैमा नराम्रो होइन, पार्टीभित्र प्रवेश गरेका पात्रहरू नराम्रो भएको कारणले चाहिँ अलिकति जनतामा वितृष्णा आयो भन्ने कुराहरू आयो होइन।
जरुर जरुर जरुर।
अब भन्नुहोस् कि तपाईँको जुन पार्टीमा जुन पार्टीभित्रका पात्रहरूले सुधार्नको लागि चाहिँ कानुन संशोधन गर्नुपर्छ या जनविद्रोह गर्नुपर्छ या यसको अर्कै वैकल्पिक विधि खोज्नुपर्छ, के लाग्छ यहाँलाई?
तपाईँको बडो जटिल प्रश्न है, तपाईँको बडो जटिल प्रश्न के मानेमा भने अब पार्टीभित्र पनि अब पार्टी आफैमा खराब छैन, त्यसभित्र हामीले राम्रो पात्र खोज्नुपर्नेछ। तपाईँको प्रश्न यतातिर पनि जाँदैछ कि त्यो पार्टीभित्र राम्रा पात्रहरू हामीले चाहेको जस्तो पात्रहरू भएन भने चाहिँ के गर्ने त भन्ने एक किसिमको तपाईँको प्रश्नको मर्म छ है।
हो।
वास्तवमा त्यसको विकल्पमा इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू नै हो। अब तर अब फेरि हेर्नुहोस्, हाम्रो देशैभरिबाट तपाईँको जति पनि निर्वाचन क्षेत्र छ त्यो हरेक निर्वाचन क्षेत्रबाट इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू उठ्ने हो भने पनि भोलि पार्लियामेन्टमा पुगिसकेपछि उसको काउन्ट भनेको सिङ्गल एकै हुन्छ क्या है। त्यसो हुँदाखेरिमा अहिलेको हकमा अब तपाईँले भन्नुभएको जस्तै हामीले एउटा चाहिँ नि विद्रोह गरेर एक किसिमको चाहिँ नि क्रान्ति छेडेर इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूलाई नै अगाडि बढाउनुपर्छ भनेर भनियो भने पनि फेरि उसको चाहिँ त्यहाँ उसको हैसियत भनेको चाहिँ नि हामी सब हरेक भएका सबै निर्वाचन क्षेत्रहरूमध्ये 60% निर्वाचन क्षेत्रमा हामी इन्डिपेन्डेन्टहरूले जित्यौँ र हाम्रो बहुमत भयो भनेर त्यहाँ बहुमतको काउन्ट उसको हुँदैन। ऊ चाहिँ जो जितेर गएको छ ऊ सिङ्गलै हुने हुँदा अब फेरि त्यो नै 100% विकल्प चाहिँ होइन होला। हामीले त्यसरी र इन्डिपेन्डेन्टतिर मात्रै हाम्रो क्रान्ति अथवा अब हामीले त्यसलाई जिताउँदा मात्रै राम्रो हुन्छ होला भन्ने पनि हुँदैन होला। जस्तै मानिलिनुहोस् 60% तपाईँको इन्डिपेन्डेन्ट गयो होइन, बाँकी 40%मा 20-20% अरू अरू पार्टीको गयो। अब तपाईँको त्यहाँ के भइदिन्छ भन्दाखेरिमा 60% तपाईँको स्वतन्त्र उम्मेदवारहरू के अरे चाहिँ तपाईँको सदस्यहरू छन्, स्वतन्त्र उम्मेदवारबाट जितेका सदस्यहरू छन्, अनि बाँकी 20-20 40% मध्ये 20-20% चाहिँ अरू पार्टीको छ भने तपाईँ फेरि हालिमुहाली चाहिँ त्यही 40%कै हुन्छ क्या त्यहाँ गइसके पछाडि। त्यसो हुँदाखेरि अब हामीले आखिरी त एक खालको क्रान्ति छेड्नुपर्छ, एक खालको विद्रोह गर्नुपर्छ। अब हामीले पार्टीको मान्छेलाई होइन स्वतन्त्र व्यक्तिलाई अगाडि बढाउनुपर्छ भनेर हामीले मत हाल्यौँ भने पनि फेरि पनि हाम्रो मतले जुन अपेक्षाले गरिन्छ त्यो चाहिँ त्यहाँ गएर फेरि शून्य नै हुने अवस्था रहेछ।
भनेपछि तपाईँको विचारमा, तपाईँको हेराइमा चाहिँ नेपालको जुन यो समग्रमा जनता वितृष्णा आउनुमा काहीँ कतै संविधान पनि गलत छ, होइन त?
संविधान पनि गलत छ, संसदीय व्यवस्था पनि गलत छ, संसदीय व्यवस्था गलत छ। र अब हामीले यसलाई चाहिँ डाइरेक्ट एउटा इलेक्टेड सिस्टमको व्यवस्था हुन्थ्यो भने होइन, त्यसपछि जनताले चाहिँ अनि त्यस पछाडि चाहिँ क्या तपाईँको जनताले जे चाहन्थ्यो त्यो हुन्थ्यो क्या एक हिसाबले।
त्यसो भए भनिदिनुहोस् न त, नेपालको संविधान चाहिँ जन आदेश अनुरूप छ कि छैन?
यस्तो हो, जनादेश अनुसार छैन भने पनि तपाईँको आम मतदाताहरूले नै भोट हालेका मान्छेहरूले गएर बनाएको संविधान हो। त्यसो हुँदाखेरिमा नैतिक हिसाबले फेरि उहाँहरूको भोटमाथि उहाँहरूले गरेका मतप्रति तपाईँको चाहिँ मैले एक किसिमको अन्याय बोलेको ठहर्ला। त्यसो हुँदाखेरि जनादेश
भनेपछि जुन जनताको एजेन्डा बोक्ने जनप्रतिनिधिहरू नै बदमासी छन्।
मैले भन्न खोजेको चाहिँ के हो, मैले भन्न खोजेको चाहिँ के हो त भन्दाखेरिमा आएका जो क्यान्डिडेटहरू थिए उहाँहरूले यो डाइरेक्ट इलेक्टेड सिस्टमको मुद्दा र तपाईँको चाहिँ संसदीय व्यवस्था जुन पार्लियामेन्ट सिस्टम छ यसको फरक फरक तरिकाले आएको पनि होइन क्या। उहाँहरू जसरी आउनुभयो त्यसै गरी जिताएर पठाइयो। अब जुन सिस्टमको उहाँहरूले चाहिँ नि एउटा चाहिँ बाजा गरेका थिए त्यही सिस्टमले लागू गरिरहनु भएको छ हो। तपाईँको माओवादी पार्टी लगायतका केही अन्य पार्टीहरूले डाइरेक्ट इलेक्टेड सिस्टमको केही मुद्दाहरू उठाएको चाहिँ हो विगतमा, तर अब त्यो पनि के भयो त भन्दाखेरिमा अल्पमत आदि इत्यादिको कारणले गर्दा अथवा तपाईँ राजनीतिक समीकरणको कारणले गर्दा उहाँहरू आफै त्यो मुद्दाबाट उहाँहरूले उठाएको एजेन्डाबाट उहाँहरू आफै पनि ब्याक हट्नुभयो। त्यसो हुँदाखेरि अब जनादेशमा आधारित संविधान छ या तपाईँको चाहिँ जनादेश विपरीत संविधान छ भन्ने कुरालाई यसलाई ठ्याक्कै जनादेश विपरीत नै छ भनेर भन्न सक्ने स्थिति चाहिँ छैन अहिले। किन भन्नाले आखिरी त तपाईँको त्यही एजेन्डा बोकेर आएका हामीले क्यान्डिडेटहरू जिताएर पठाएका हो नि त। त्यसो हुँदा यो जनादेश विपरीत नै चाहिँ छैन, तर जस्तो जनादेश हुनुपर्थ्यो हामीले त्यस्तो जनादेश पनि हामीले जारी गर्न सकेनौँ, हामीले आम नागरिकको तर्फबाट पनि भन्ने चाहिँ हो है फेरि है।
जस्तो यहाँ हाम्रो धरानकै सवालमा भन्दाखेरि चाहिँ डाइरेक्ट जुन चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिँ स्थानीय तह अथवा स्थानीय सरकार प्रमुखसँग मात्र रह्यो। यही यदि हर्क साम्पाङ पनि यही अवस्थालाई संसदीय व्यवस्थामा उहाँको जुन स्थान भइदिएको भए हर्क साम्पाङ कस्तो हुन्थ्यो होला?
अनि अघि नै मैले भने है, तपाईँको 60% मतदान क्षेत्रबाट जितेर जानुभए पनि उहाँहरू चाहिँ एक लाखको एक्लै नै हुन्थ्यो होइन, एक लाख चाहिँ उहाँको गन्ती चाहिँ
भनेपछि हर्क साम्पाङले पनि यदि त्यो व्यवस्थामा अहिले स्थानीय सरकार प्रमुख नभइकन प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको भए यसरी खुलेर काम गर्न सक्नुहुन्न थियो?
के सक्नुहुन्छ कि?
होइन, यो त तपाईँको यो कुनै पनि सरकारी तवरले भन्दा पनि यो नितान्त गैर सरकारी तवरले भइरहेको कामहरू हो श्रमदान चाहिँ होइन। त्यसो हुँदाखेरिमा त्यो त गर्नै नसक्ने भन्ने त होइन है। त्यसमा कुनै सरकारी कारणले सरकारी पदले रोक्ने कुरा चाहिँ होइन। अहिले तपाईँको यत्रो चाहिँ नि तपाईँको 753वटा पालिकाहरूमध्ये होइन, खै कुन पालिकामा भएको छ त भन्दाखेरि कहीँ पनि भएको छैन। त्यसो हुँदाखेरि यो चाहिँ आखिर गर्दाखेरि त उहाँहरूले पनि हुन्थ्यो होला नि त। फेरि ठ्याक्कै त्यही 753वटा पालिकाहरू जस्तै एउटा पदीय मर्यादा पदीय हैसियतमा भएको व्यक्तिले फेरि यो गरिरहनु भएको छ। भन्न खोजेको, मैले भन्न खोजेको के भने कुनै पनि सरकारी ओहदा अथवा पदले रोक्ने कुरा चाहिँ होइन, गर्न त सक्नु नै हुन्थ्यो, यो चल्थ्यो नि होला होइन उहाँको। त मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि संसदीय व्यवस्थामा तपाईँले बहुमतीय तपाईँको हैसियत भनेको चाहिँ हुँदैन थियो क्या। तपाईँले 60% क्षेत्रबाट स्वतन्त्रहरूले नै जिते पनि फेरि उहाँहरू भनेको चाहिँ नि जो जित्नुभयो उहाँ चाहिँ उहाँ नै एक्लै नै हुन्थ्यो, उहाँ चाहिँ अल्पमतमै काउन्ट हुन्थ्यो क्या।
हुँदैन।
मैले भन्न खोजेको चाहिँ त्यो हो। र अब हामीले यो जुन विगतमा माओवादी पार्टीले उठाएको र अन्य केही पार्टीहरूले पनि उठाउनु भएको थियो, त्यो उठाएको जुन एजेन्डा छ डाइरेक्ट इलेक्टेड कार्यकारी प्रमुख होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, त्यो एजेन्डा अब हामीले नागरिकलाई बुझाउन सक्यौँ र अबको राजनीतिक यात्रामा, अबको राजनीतिक कालखण्डहरूमा इमान्दार साथ यो एजेन्डालाई लिएर कुनै राजनीतिक पार्टीहरू आए भनेर हुन त तपाईँको राजनीतिक पार्टीहरूले ल्याउने एजेन्डाहरू त हुन्छ, राम्रो त राम्राहरू नै हुन्छ, तर हामीले के पार्टीहरूका केही उसको विगतका पृष्ठभूमिहरू हेरेर होइन, उसको इमान्दारितालाई क्यालकुलेसन गरेर र यो कुरालाई चाहिँ डाइरेक्ट इलेक्टेड सिस्टमको मुद्दालाई इमान्दार सहित लिएर आयो भनेदेखि अब हामी नागरिकहरूले त्यति सोच्न चाहिँ पर्छ है। त जस्तो तपाईँले प्रश्न उठाइरहनु भएको छ, यो विषयमा हामीले एउटा रिभोल्युसन ल्याउनको लागि चाहिँ यो संसदीय व्यवस्थाबाट अथवा चाहिँ नि तपाईँको यो हारेको पार्टीहरूले पनि त्यहाँ गएर चाहिँ जित्ने व्यवस्थाबाट चाहिँ सम्भव छैन। र अर्को कुरा, यो डाइरेक्ट इलेक्टेड व्यवस्थाको जुन पावर हुने हो त्यो पावर नभइकन तपाईँको इन्डिपेन्डेन्टकै कारणले मात्रै पुगेका हाम्रो प्रतिनिधिहरूले पनि त्यहाँ गएर सशक्त रूपमा काम गर्न सक्ने स्थितिहरू हुँदैन। त्यसो भएर यो व्यवस्थालाई पनि परिवर्तन गराउनको निम्ति यो व्यवस्था परिवर्तन गर्ने एजेन्डा बोकेर इमान्दार भएर कोही पार्टीहरू आउँछ भने अब नागरिकहरूले त्यतिर ध्यान चाहिँ दिनुपर्छ।
हस्, धन्यवाद यहाँलाई।
तपाईँले त्यो गाई उद्धार गर्नुभएको थियो होइन, त्यो सन्दर्भ कसरी जोडियो, संयोग कसरी मिल्यो त?
हुन चाहिँ अब कतिजनाले चाहिँ कस्तो रूपमा पनि लिनुभयो भन्दाखेरि अहिले तातो विषय होइन, देशैभरि अहिले गौमाताको विषयमा जुन प्रकारले एउटा आवाजहरू उठाइरहनु भएको छ त्यो चाहिँ अघि नै मैले भने तपाईँको एउटा धार्मिक प्रतिशोधकै कारणकै आधारमा उठे, धार्मिक प्रतिशोधकै रूपमा उहाँहरूले उठाइरहनु भएको छ।
हो
फेरि पनि उहाँहरूले चाहिँ भन्नुहुन्छ होइन हाम्रो राष्ट्रियताको सवाल हो भन्नुहुन्छ होइन।
हो
किन भन्नाले उहाँहरू साँच्चै राष्ट्रियताप्रति त्यस्तो इमान्दार हुनुहुन्थ्यो भने मैले अघि नै भने चाहिँ राष्ट्रघाती योभन्दा अरू जटिल जटिल विषयहरू पनि भएका थिए, त्यो विषयमा उहाँहरूले आवाज उठाउनु भएको थिएन। र तपाईँको त्यो दिन के भयो भन्नु होला भनेदेखि म यसै गरी श्रमदानबाट श्रम मेलाबाट होइन, श्रम मेलामा रमाइलो गरेँ।
हो
श्रम अब तपाईँको मेला अनुसारको रमाइलो हुन्छ, श्रम मेलामा गर्ने रमाइलो अरू मेलाको भन्दा फरक हुन्छ है।
फरक हुन्छ।
श्रम मेलाको रमाइलो कस्तो हुन्छ भन्ने कुरा सबैलाई जगजारै भइसकेको छ। श्रम मेलामा आइयो, श्रम मेलामा रमाइयो र श्रम मेलाबाट फर्किँदै जाने क्रममा तपाईँको बाटोमा अलिकति बाटोको बिचमा चाहिँ नि त्यसरी गाई लम्पसार परेर बसेको अवस्था मैले देखेँ है।
हो
र देखिसके पछाडि मैले चाहिँ अहिले यो गौमाताको आवाजहरू उठेको कारणले होइन, कतिजनाले आवाज उठेको छ त्यो कुरालाई अझ प्रमोट गर्नको लागि भनेर पनि कतिजनाले परिभाषा अथवा त्यो खालको आकलन पनि गर्नुभयो। तर मैले त्यसो होइन, मैले योभन्दा पहिला पहिला पनि मैले ठ्याक्कै गाई नै चाहिँ होइन, तपाईँको कुकुरहरू अनि त्यसपछि बाख्राहरू मैले त्यसै गरी उहाँलाई प्रोटेक्ट गरेर अब यस्तो हुँदो रहेछ, बाख्राहरू चाहिँ नजिक नजिक हुँदो रहेछ, गाईको चाहिँ अलिकति टाढा हुँदो रहेछ मान्छेहरू, बाख्राहरू चाहिँ अलिक नजिक त्यो सम्बन्धित व्यक्तिहरूलाई जानकारी गरेर जिम्मा गराएको पनि केही रेकर्डहरू छ।
हजुर हजुर
तर यो दिन चाहिँ के भयो भन्नु होला भनेदेखि त्यसरी मैले गाईलाई लम्पसार अवस्थामा देखेँ अनि फर्केँ तपाईँको, तर म बाइकमा थिएँ, बाइकमा भएको कारणले गर्दा म फुत्तै कटेँ। करिब 500 मिटर जति उता जाँदासम्म मैले धेरै कुराहरू मनमा खेल्यो क्या, मेरो गाई नै जस्तो लाग्यो मलाई 100% र गाई पुरै मरेको पनि होइन, जीवितै छ जस्तो मलाई लाग्यो भन्ने लागिसकेपछि गाई यदि जीवितै रहेछ र तपाईँको अँध्यारोको कारणले गर्दा कोही गाडीहरू स्पिड आउँदाखेरि एक्कासी त्यो गाडीमाथि गाडीहरू त्यो चाहिँ गाईमाथि पऱ्यो भनेदेखि त्यो गाईको अवस्था अझ झन् नाजुक हुन्छ होला, अहिले त उसलाई उद्धार गऱ्यो भने के बाँच्न सक्ने स्थिति होला भन्ने मनमा कुरा खेलाउँदै खेलाउँदै भइसकेपछि म फेरि 500 मिटर रिटर्न ब्याक भएँ है।
पऱ्यो भने
रिटर्न ब्याक भएर अनि तपाईँको यस्तो हेरेको गाई चाहिँ वास्तवमा घाइते भएको रहेछ। र मैले ठ्याक्कै त्यही टाइममा चाहिँ जतिखेर मैले त्यो गाईलाई त्यहाँ रोडबाट साइडमा लाने मेरो मनस्थिति बनाएँ त्यो टाइमभित्र चाहिँ यो ठ्याक्कै गाईलाई के भएको हो भन्ने कुरा पनि मलाई आएन होइन।
हो
तपाईँको यो एक्सिडेन्ट भएको हो कि यो गाई आफै बिरामी भएको हो कि अरू कुनै चिजहरूले चाहिँ नि तपाईँको जुन हिंस्रक जनावरहरूले आक्रमण गरेर घाइते भएको म एकदम अलमलै अलमलै, किनभने गाई पुरै ब्लडै ब्लड भएको थियो, गाई उठ्न सकिरहेको कन्डिसन थिएन।
हो
अनि त्यस पछाडि बिस्तारै राम्रोसँग निहाल्दै जाँदा वास्तवमा गाडीले हानेको नै रहेछ भन्ने कुरा म चाहिँ एउटा खालको ठम्याइ गरेँ है। किनभने गाईको साइडमा चोट थियो अनि तपाईँको त्यो सानो गाडी कारको चाहिँ अगाडिपट्टिको बम्परको साइडको जुन पाप्रा उक्केर पनि त्यहाँ झरेको अवस्था थियो।
हो
अनि मैले त्यसो हुँदाखेरि यो पक्कै गाडीले हानेको भन्ने अनुमान गरेँ। र अर्को कुरा त्यो गाईको चाहिँ कस्तो पनि अवस्था रहेछ भनेदेखि है, म तपाईँलाई भन्छु, त्यो गाई चाहिँ एकचोटि चाहिँ मरेको रहेछ क्या। म त्यो शब्द मैले नमिठो बोलेँ, मऱ्यो भन्ने शब्द बोलेँ, फेरि पनि यथार्थै त्यही थियो है मैले बुझेसम्मको। तपाईँ त्यो गाई चाहिँ मरेको रहेछ क्या। त्यो गाई चाहिँ मरेको रहेछ भन्ने कुरा मैले कसरी भनेँ भन्नु होला भनेदेखि त्यो जिब्रो त्यसले साइडतिरबाट निकालेको थियो क्या। र पशुहरूले चाहिँ गाईहरू चाहिँ त्यसरी जिब्रो निकाल्नु भनेको चाहिँ मर्ने कन्डिसनमा र मरे पछाडि त्यस्तो निकाल्छ अरे भनेर मलाई अरूहरूले भन्नुभयो। र तपाईँको मान्छेको भाषामा भन्ने हो भने त्यो चाहिँ एक किसिमको कोमामा पुगेको रहेछ क्या त्यो गाई।
हो
र कोमामा पुगेर चाहिँ त्यो भर्खर धिप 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 सास फेर्दै गरेको अवस्था रहेछ। र मैले त्यतिकैमा उसलाई चाहिँ नि त्यहाँबाट उठाएर साइडमा, अन्तिममा मैले त्यो गाईलाई उठाएर साइडमा ल्याउँदाखेरि आफूले फेरि अब त्यो मैले कसरी मेरो दिमागमा आयो, म त्यो प्रायः त्यस्तो भिडियोहरू पनि प्रायः बनाउँदैन थिएँ। त्यही दिन चाहिँ मलाई भिडियो पनि बनाउँ जस्तो लाग्यो, किनभने यसले केही एउटा म्यासेज पनि, एउटा सकारात्मक सन्देश पनि दिन्छ कि भन्ने पनि लाग्यो होइन।
हो
र तपाईँको मैले त्यो भिडियो पनि बनाएँ आफैले, एउटा म भिडियो चाहिँ अन गरेको छु तर अब भिडियो चाहिँ खिचेको छुइनँ। भिडियो अन गरेर केही कुरा भन्दै आफ्नो केही मनोभावनाहरू पोख्दै मैले गाईलाई जबरजस्ती चेपेर, हातले चेपेर, घाँटीमा चेपेर साइडतिर तान्दै थिएँ। बिचमा पछि लास्टमा भनौँ न एकजना बाइकवाला जोडी हुनुहुन्थ्यो, उहाँहरू श्रीमान श्रीमती हुनुहुँदो रहेछ, उहाँहरू पनि आइपुग्नुभयो।
हो
उहाँहरूले पछाडिबाट धकेलेर साइडमा लानुभयो। बिचरा उहाँ पछाडि बस्नुहुने उहाँको श्रीमती त रुनु पनि भयो त्यो गाईको स्थिति देखेर होइन।
हजुर,
र सरी, र तपाईँको चाहिँ त्यो एउटा संयोग भयो। अनि अब मैले यहाँबाट दिन खोजेको, मैले अपेक्षा गरेको त्यो सन्देश चाहिँ के थियो भन्नु होला भनेदेखि अब राईहरूलाई जुन प्रकारले गोलमोटोल रूपमा एक किसिमको आक्षेप, सिधै राई भन्ने बित्तिकै चाहिँ नि गाई खाने र गोरु खाने हो भनेर एउटा अर्थ लगाइन्छ होइन।
गाई खाने गोरु खाने
र अहिलेसम्म मैले थाहा पाएसम्म मेरो हजुरबाको बुवा पनि मैले देखेको हो, तर मैले थाहा पाउँदासम्म गाई गोरु काट्नुपर्छ भन्ने हाम्रो संस्कारमा मैले चाहिँ थाहा पाएको थिएन होइन। र केही हाम्रो दिग्गज भनिएका राई साथीहरूले नै मसँग कुरा गर्नुहुँदा होइन त्यसो भए तिमी राई नै होइनौ होला, त्यसो भए तिमीले राई संस्कारै जानेको रहेनछौ, बुझेको रहेनछौ, तिमीलाई थाहै रहन्छ पनि भन्नुहुन्छ होइन। मैले त्यही भएर त अघि मैले भनेको तपाईँलाई, ल नि त साँच्चै नै अब त्यसरी कुरा गर्नुहुन्छ उहाँहरूले होला, म राई भएर पनि कतिपय राईको कल्चरहरू मलाई थाहा नहुन सक्छ होइन।
हो, थाहा नहुन सक्छ।
र अब यदि उहाँहरूको चाहिँ नि त्यो साँच्चै हाम्रो राईहरूको परापूर्वकालदेखि नै त्यस्तो सिस्टम थियो रहेछ भने त संविधानले दिएकै नियमअनुसार उहाँहरूले मान्न पाउनुपर्छ नि त फेरि होइन।
त्यही त
त्यसो भएर मैले अघि यही कुरा मैले कोट गरेको हो कि हाम्रो संविधानले नै हामीलाई बजाइरहेको छ है, म त्यो भन्न खोजिरहेको थिएँ। त्यसो हुँदा अब मैले यहाँबाट चाहिँ एउटा सन्देश चाहिँ के पनि दिन खोजेको थिएँ भने, भलै अब मेरो आफ्नो राई सम्प्रदायहरूमा यसले कस्तो इम्प्याक्ट पार्छ त्यो त मलाई थाहा भएन है। जुन प्रकारले राईहरू भन्ने बित्तिकै चाहिँ गाई गोरु खाने जात नै हो अथवा लिम्बूहरू भनेको चाहिँ राई लिम्बूहरू भनेको चाहिँ नि यस्तो खालको जात नै हो भनेर जुन प्रकारले भनिन्छ होइन, उनीहरू भनेको चाहिँ नि गाईहरू भनेको त बचाउने पनि रहेछ त भन्ने पनि एउटा सन्देश जान्छ होला भन्ने मैले एउटा अपेक्षा पनि गरेको थिएँ।
हो
अर्को कुरा त्योभन्दा पनि मेजर कुरा, हामीले एक प्राणीले अर्को प्राणीलाई कहिलेकाहीँ हामीलाई बचाउँछ कुकुरहरूले होइन, त्यो धेरै इक्जाम्पलहरू छ। कहिलेकाहीँ हामी अन्य मान्छेभन्दा बाहेकका पशुपन्छीको कारणले गर्दा हामी बाँच्न सक्छौँ भने हामी मान्छेको कारणले गर्दा अरू पशुपन्छीहरू पनि बाँचोस् भन्ने एउटा मेरो मेजर मेरो एउटा ध्येय चाहिँ, एउटा मेरो अपेक्षा चाहिँ त्यो म्यासेजको थियो। र अब प्रसङ्गवश अहिले चलेको अहिलेको जुन एउटा सन्दर्भहरू थियो त्यो सन्दर्भसँग पनि सायद म्याच भएछ होला। कतिपय राई साथीहरूले पनि भने तिम्रो त अलिकति हिन्दूवादी प्रवृत्तिहरू हो कि भने, होइन त्यस्तो नभन्नु होला तपाईँहरूले पनि। भलै हामीले गाई गोरु काट्छौँ भन्दै काटेकै यदि हाम्रो संस्कारमा छ भने पनि बचाउनु त पर्यो होला नि त, काट्नको लागि हामीले पूजाको लागि हामीले जगेर्ना त गर्नुपर्छ होला नि त भन्ने पनि हो होइन।
छ भने पनि हामीले बचाउनु पर्छ। हो
त्यसो हुँदाखेरि राई साथीहरूले कतिले चाहिँ अब त्यो गरेको कार्यप्रति त्यो अलिक असन्तुष्टि पनि व्यक्त गर्नुभएको थियो। उहाँहरूलाई अब मैले त्यही भन्छु, हामीले कुखुराहरू, सुँगुरहरू, तपाईँको खसीहरू चढाइन्छ, यसको मतलब त्योलाई नासै पार्ने गरी अब अप्ठ्यारोमा परिरहेको छ, बिरामी भएको छैन उपचारै नगर्ने भन्ने त होइन होला नि है।
हो,
त्यसो हुँदा मेरा राई समुदायका साथीहरूले पनि त्यसरी नबुझिदिनु होला, मैले एउटा चाहिँ नि हाम्रो राई संस्कारहरूलाई नै विरोध गर्न खोजेको भन्ने त्यो अर्थ नलागोस् है। मैले एउटा हामी पशुपन्छीहरूको कारणले गर्दा हामी कतिपय क्रममा बाँचेका हुन्छौँ भने हाम्रो कारणले पशुपन्छीहरू बाँचोस् भन्ने एउटा म्यासेज थियो। त्यो गाईको सन्दर्भ चाहिँ त्यही हो सर है।
हस् हस्, धन्यवाद।
हस्, thank you sir. हस्।